कठोर बनाएर कतै दोस्रो टिकापुर बनाउन खोजेको त होइन। धरानी जनताहरू सचेत रहनुहोला। हामीलाई झुट्टा मुद्दा लगाइरहन्छन् भने गान्धी भएर बस्नु चाहिँ हुँदैन।
भने अब हामी चाँडोभन्दा चाँडो सुनसरी जिल्ला सिडिओ कार्यालय घेराउ गर्नको लागि हाम्रो आन्दोलन तयारी हुँदैछ।
गरेर देश बनाउनु पर्छ भनेर प्रमाणित गर्नको लागि अहिले हामीले 2 वर्षदेखि धरानमा गरिरहेको जति पनि प्र्याक्टिसहरू छ, यसलाई चाहिँ विकासको मोडल चाहिँ यस्तो हुनुपर्छ भनेर हामीले यसलाई प्रमाणित गरिरहँदाखेरि केही पछिल्ला 13 दिन अगाडिको जुन घटनाले धरान अहिले श्रमदानमा होइन अर्कै रूपमा चाहिँ परिचित भइरहेछ। अघि नै मैले भने मलाई पनि रहर थिएन खासै यहाँ आएर बोल्नलाई, र सुरुवाती दिनमा हामीले पनि यसलाई साधारण रूपमा लिएका थियौँ, अब भइहाल्छ यस्तो कुरोहरू मिल्छ भनेर साधारण रूपमा लिँदा लिँदै यो असाधारण हुन पुगेको कारणले गर्दाखेरि भानुचोकमा आएर अहिले हामी बोल्नुपर्ने बाध्यता राज्य पक्षबाट भइरहेछ। बिपी क्याम्पमा योभन्दा अगाडिका तपाईँ हामीले धेरै देखेकै हो। बिपी क्याम्पमा एउटा डाक्टरलाई रगत पक्ष हुने गरी मरसन्न हुने गरी कुटपिट गर्दासम्म भित्रैभित्र गएर हात मिलाएर मिलाएको केसहरू पनि छ कि छैन त? छ कि छैन भन्नुहोस् त? हाम्रा दिदीबहिनीहरूले कसैले कुटपिट गरेको होइन। तिमीसँग प्रमाण छ भने आऊ हामीलाई देखाऊ भनेर दान।
दर्शकबिन नमस्कार। यति बेला हाम्रो सामु हुनुहुन्छ सामाजिक अभियन्ता रविरत्न चुडाल सर, तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
एकदम सम्पूर्ण मिडिया दाजुभाइलाई विशेष गरी धन्यवाद छ र गोर्खा र हाम्रो न्युज स्टारलाई धेरै धेरै धन्यवाद।
दाजु, यो धरानमा तपाईँले धेरैदेखि यो धरानको विषयमा बोल्दै आउनुभएको छ। धरानका सिडिओलाई पनि तपाईँले अस्ति सम्झाउनु भयो मिडिया मार्फत, त्यसपछि तपाईँले सुनसरीको प्रहरीलाई पनि त्यसरी भीम रावल कि के भन्ने हुँदो रहेछ उहाँको एसएसपीलाई पनि तपाईँले सम्झाउनु भयो। किन दाजु यो दिनानुदिन चाहिँ धरानमा आज 13 दिन भइसक्यो, समीर तामाङलाई पनि पक्रेको छ, झन् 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 यो सार्दै गइरहेको छ। उहाँहरूले अघि तपाईँले देख्नुभयो, भिडियोमा पनि देख्नुभयो कि यदि उहाँहरूले चाहिँ 13 दिनसम्ममा पनि 26 दिन पुऱ्यायो भने चाहिँ यो आन्दोलन चाहिँ झन् घना रूप लिनेछ, त्यसको जिम्मा चाहिँ सिडिओ र चाहिँ पुलिस प्रशासनले लिनुपर्छ भनिरहेको छ नि। सर, यसलाई कसरी हेर्नुभएको छ?
यो एउटा यस्तो कुरा हुन्छ जुन तपाईँको एउटा नागरिकता एउटा यस्तो कुरा बोलिएको छ कि मेयर साहबको त्यो भित्र पसेर नागरिकताको कुरा आएको छ। त नागरिकता सिडिओले बनाउँछ कि मेयरले बनाउँछ? पहिलो नम्बर कुरा यो हो। र दोस्रो नम्बर कुरा जुन त्यो लेडिजलाई त्यो धमलालाई जतिखेर त्यो पुलिसले पकडेर अराजकता गरिसकेपछि बाहिर निकाले दुईटा लेडिज पुलिसले, तिनको पनि जागिरमा चाहिँ दखल दिएको छ, तिनलाई पनि एउटा कानुनको कटघरामा उभिएको छ। म के भन्न चाहन्छु भने के यो देशको कानुन साँच्चीकै मरेको हो त? किनभने धरानमा त एउटा स्वतन्त्र उम्मेदवार, स्वतन्त्र चाहिँ के हुनै नपाउने भन्ने कुरा त होइन। स्वतन्त्र उम्मेदवार मेयर साहब आएका दिनदेखि कहिले धरान आगो लगाइदिन्छु भने, कहिले गाई बनाए, कहिले गोरु बनाए, कहिले पास्टर बनाए, 2 वर्षदेखि मुद्दै मुद्दा पाइले पछि बिहानदेखि उठेर एउटा श्रमका पिता हर्क साम्पाङले सयौँ मान्छेलाई लिएर चाहिँ एउटा धरान आफैमा बनाऊ धरानलाई तपाईँको झन् बनाउँदै झन् चम्काउँदै जाँदाखेरि विकास गर्ने व्यक्तिलाई कसैले रोक्छ भने चाहिँ त्यो विकास विरोधी आतङ्कवादी भनिन्छ हाम्रो भाषामा। र जुन एसएसपी र सिडिओ छन् उहाँहरूलाई चाँडोमा चाँडो त्यहाँबाट सरुवा गर्नुपर्छ, किनभने उहाँहरूले जुन गरेको अराजकता छ यो न प्रधानमन्त्रीबाट गएको कुरा हो, न यो गृहमन्त्री रमेश लेखकजीबाट गएको कुरा हो, यो जो भएको छ त्यहीँका माफियाहरूले गरेका छन्। र जुन वडा नम्बर 17 को बिर्खे छ त्यो बिर्खे र उपमेयरको काम हो, यो अरू कसैको होइन। यता प्रचण्ड सरकारबाट बाहिरिनु, धरानमा अराजकता मचिनु भनेको अहिलेका तत्कालीन ओलीज्यूलाई दखल दिनु हो। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सम्माननीय हाम्रा तपाईँको गृहमन्त्री रमेश लेखकज्यूलाई के भन्न चाहन्छु भने सिडिओ, त्यहाँको एसएसपी र मेयर साहबलाई राखेर धरानमा किन यस्तो अराजकता भइराखेको छ, बार बार धरानमा मात्रै यस्ता काण्डहरू किन निक्लिन्छन्? हिजो तपाईँको एउटा नेता भइसकेपछि क्रिस्चियनको चर्चमा जाँदाखेरि पास्टर बनाइयो भने हिजो एउटा हिन्दूको तपाईँको मन्दिरमा जाँदाखेरि तपाईँको एउटा दाल भिजिलान्ते, त्यो प्रहलाद दाल भन्ने भिजिलान्तेले चाहिँ तथा नाम भनेको छ भने आखिरी के राईको छोरो
बोलबममा जाँदाखेरि छैन त्यहाँ त उसले त उहाँलाई त के भन्छ सुनपानीले राईको छोरो चाहिँ मन्दिरमा गयो सुनपानीले छर्किनुपर्छ भनेर यसरी आएको छ। हर्क साम्पाङले चाहिँ स्ट्याटसै लेख्नु भएको छ त।
यो अपराधी, यो मानवता होइन। यस्ता कुराहरू बोल्नेलाई चाहिँ राज्यले चाँडोमा चाँडो कारबाही गर्नुपर्छ। किनभने एकातिर मेयर साहबलाई गरिएको छ भने अर्कोतिर एका बिहानै उठेर हिन्दूवादी धर्मगुरु यी ढोगीहरूले तपाईँको चाहिँ प्रधानमन्त्रीको धरी फोटोमा आगो लगाइदिएको छ भने यस्ता अराजकता गर्ने नेताहरूलाई धर्मको बारेमा चाहिँ तपाईँको बदनाम गराउने, जातको बारेमा बदनाम गराउने यस्ता अराजकता ढोगी यस्ता खालका व्यक्तिलाई राज्यले चाँडोमा चाँडो कारबाही गर्नुपर्छ। र यस्ता प्रोपोगन्डा मचाउने, केही अराजकता मचाउने, हाम्रा मिडिया दाजुभाइको बदनाम गर्ने यी डुप्लिकेट युट्युबका नाममा चाहिँ तपाईँको दुनियाँ थोक नाना थरी लेखेर हिँड्ने यस्ता व्यक्तिहरूलाई पनि हामीले कारबाही गर्नुपर्छ। जुन धरानमा पनि केही युट्युबेहरूले मेयर साहबको बदनाम गरेका छन्, अब मेयर साहब बोल्नै नहुने, मेयर साहबले हाँस्नै नहुने, यो त अराजकता हो। त्यो हिसाबले गर्दा सिडिओ र एसएससी साहबलाई के भन्न चाहन्छु भने धरानलाई मजाक नसम्झिनुहोस्, किनभने धरानमा धेरै ठुलो अराजकता हुन सक्छ। मान्छेहरू पागल भइराखेका छन् धरानमा। एउटा युवतीले आएर युवतीलाई नि धरानमा पढ्ने, कलेजमा पढ्ने, पारबाट आउने तपाईँका सम्पूर्ण लेडिजहरू चाहिँ यौन धन्दा गर्छन् भन्दा आज हर्क साम्पाङको लडाइँ होइन नि, यो लडाइँ त तपाईँको सञ्जिता धमला र केही धरानका चेलीबेटीहरूको लडाइँ हो। र म के भन्न चाहन्छु भने के हर्क साम्पाङले नागरिकता बनाएका हुन् त? यो कुरा सम्पूर्ण कुरा चाहिँ राम्रोसँग छानबिन गरेर सञ्जिता धमलालाई जेल हाल्नुपर्छ र जुन निमुखा चेलीबेटीलाई पक्रिएको छ आन्दोलनकारी भनेर, उहाँहरू आन्दोलनकारी होइन, उहाँहरूले आफ्ना छोरीहरू पहाडबाट धरानमा सहरमा पठाउँछन् भने के हाम्रा छोरीहरू यौन धन्दा गरेर बस्छन् त? के कलेजमा यौन धन्दा हुन्छ त? कलेजको इज्जत यही हो त भनेर उठाएको आवाजलाई लिएर गर्दाखेरि चाहिँ हर्क साम्पाङलाई घेर्नुको कारणको सबैभन्दा पहिलो नम्बर जान्छ वडा नम्बर 17 को बिर्खे र उपमेयर, यी दुईटाले मचाएको अराजकता हो। र त्यहाँ केही माडेहरू छन् र केही त्यहाँ भूमाफियाहरू छन्। किन हर्क साम्पाङलाई घेरिन्छ भने मेयर साहबले खोला नालाबाट ढुङ्गा निकाल्न मिल्दैन, खोला नालाबाट बालुवा निकाल्न मिल्दैन।
तल तानिदिनु न,
उनीहरू खोला नालाका ढुङ्गा टेन्डर लिन्थे, खोला नालाका बालुवा टेन्डर लिन्थे।
मुनिबाट यस्तो तान्नु आउँदैन।
आज झर्दै गरेको पहिरोलाई रोक्नको लागि बिहानदेखि बेलुकासम्म गएर मेयर साहबले रुख बिरुवा रोपेर पहिरोबाट चाहिँ एउटा धरानलाई बचाउन खोज्नुहुन्छ। उहाँले चिल्ला जुत्ता चढ्नु भएन, उहाँले चिल्लो गाडी चढ्नु भएन, उहाँ आएर बालुवाटारमा आएर सबैलाई ढोग्नु भएन। एउटा स्वतन्त्र उम्मेदवार हो, बिहानदेखि बेलुकासम्म काम गर्छ स्वतन्त्र उम्मेदवारले भने एउटा देशप्रेमीलाई चाहिँ आज यो गर्नु भनेको नेपाली जनता पनि हातमा चुरा लगाएर बस्दैनन्। किनभने लाखौँ जनताले भोट दिएर मेयर साहबलाई चुनाव जिताएर चाहिँ मेयर बनाएको छ। र जुन हर्क साम्पाङले गरेको, बालनजी सजिलो तरिकाले आउनुभयो, रविजी सजिलो तरिकाले आउनुभयो, तर वर्षौँ वर्ष युद्ध गरेर वर्षौँदेखि अभियानमा लागेर धरानवासीलाई बुझाएर धरानवासीका एजेन्डालाई लिएर मेयर साहब बन्नुभएको त्यसै बन्नुभएको होइन। जहिले पुलिसले पक्रेर लान्थ्यो मेयर साहबलाई, जहिले आन्दोलन गर्नुहुन्थ्यो, एउटा टेम्पो ड्राइभर भनिएको छ आज सञ्जिता धमला जस्ती त्यो भिजिलान्तेनीले भने त्यसलाई नपक्रेर चाहिँ तपाईँको पीडित परिवारलाई पक्रेर जेल कस्टडी लगेर हाल्नु, धलोटी खोल्नु, सार्वजनिक मुद्दा गराउनु, देशद्रोहीको मुद्दा लगाउनु पनि यो एउटा आफैमा राष्ट्रिय पोसाक लगाएका केही आर्मी पुलिसहरूको बदनाम हुनु पनि हो र तिनै पुलिसले आफ्नै विभागका चेलीबेटीहरूका बदनाम गराएर चाहिँ उहाँहरूलाई अरेस्ट पनि गर्दैछन् भने यो प्रधानमन्त्री र गृहमन्त्री रमेश लेखकज्यूले यसलाई हेर्नुपर्छ। किनभने हामीले अहिलेका तत्कालीन प्रधानमन्त्री ओलीजीलाई त हामी राष्ट्रियवादी नेता मान्दै पनि आएका हौँ, जन्मिँदैखेरि मान्दै आएका हौँ र अहिले पनि मान्छौँ। यो धरानको अराजकता चाँडोमा चाँडो त्यहाँको सिडिओ र एसएसपीलाई नै चेन्ज गर्नुपर्छ, किनभने यिनीहरू त्यहाँ अराजकता मचाउन आएका हुन्। नागरिकता कसले बनाउँछ भने सिडिओलाई त हेर्नु पर्यो, सिडिओलाई त तपाईँको कारवाही गर्नु पर्यो, एसएसपीलाई पनि कारवाही गर्नु पर्यो।
तर यहाँनिर सर अलिकति तपाईँको बिचमा कुरा अलिकति मैले गरेँ,
किनभने पूर्व अञ्चलमा त खुद मेरो भिनाजु छन् एसएसपी, उहाँहरू त्यस्तो हुनुहुन्न त भने यो सुनसरीको एसपीले च्याप्प पकड्ने ल्याएर जिल्लामा ल्याएर थुन्ने काम किन गर्छ? किन यसले इटरीको मेयरको कुरा सुनेर हो कि उपमेयरको कुरा सुनेर हो कि प्रचण्डको कुरा सुनेर हो कि? यसमा अरू छैन। यसमा सबैभन्दा ठुलो हात भनेको माओवादीको छ, प्रचण्डको छ। किन प्रचण्ड सरकारबाट बाहिरिनुभन्दा एक दिन अगाडि चाहिँ धरानमा यो अराजकता मचाएको। यो अराजकता मचाउनु भनेको चाहिँ हाम्रो प्रधानमन्त्री सम्माननीय ओलीजीको बेइज्जत गर्नु हो र ओलीजीले यसलाई साम्य बनाउनु पर्छ। एउटा कम्युनिस्टको विचारधारा बोकेका मेयर साहब हुन्, उहाँले धेरै योगदान गरेको छ। त्यो हिसाबले गर्दा ओलीजीले खुद त्यहाँ केही मानव अधिकार हुन्छ कि कानुनका विज्ञहरू हुन्छ कि पठाएर यो कुरालाई साम्य गराउन जरुरी छ र पक्रेका भाइ बहिनी दाजुभाइहरूलाई इज्जत साथ रिहाई पनि गर्नुपर्छ। यो हाम्रो माग छ। अगर यो रोकिएन भने धरानमा बिर्खेलाई पनि उडाइदिन्छौँ र उपमेयरलाई पनि उडाइदिन्छौँ हामी।
र यहाँनिर आइरहेको छ कि यदि 13 दिन भइसक्यो, त्यहाँनिर 13 दिन हुँदाखेरि पनि सुनसरी पुलिसले पनि अब त्यहाँनिर अब सिडिओ र पुलिसको कार्य हुन्छ त्यहाँ, किनभने म्याद थप गर्नको निम्ति त सिडिओ लानै पर्छ, सिडिओको सिग्नेचर बिना प्रहरीले राख्न पाइँदैन, हदम्याद गर्न तपाईँको सिडिओमा बुझाउनै पर्छ।
हजुर, पाइँदैन, पाइँदैन।
तर यहाँनिर सिडिओ पनि के भन्छ, सिडिओ पुरै घेराउ गरिरहेको छ। अघि तपाईँले त्यो सुन्नुभयो, त्यहाँनिर चाहिँ के भन्छ सिडिओ यदि सिडिओले राम्रो तरिकाले चाहिँ गरिएन भने, राम्रो तरिकाले न्याय दिएन भने चाहिँ त्यहाँनिर के गर्नुपर्ने छ भनेको छ नि, यहाँ चाहिँ उग्र रूप लिन्छ, हामी बस्दैनौँ, हामी हात बाँधेको छैनौँ भनेको छ।
मैले सुने यो होइन, बन्द तोडफोड हुन्छ त्यहाँ। यो सिडिओ माओवादीको हो र त्यो एसपी पनि माओवादीको हो। किनभने तपाईँले एउटा कुरा याद गर्नु, जब यहाँ प्रधानमन्त्री चेनफेन हुने बित्तिकै धरानमा यो अराजकता मचिएको थियो। किनभने त्यो सञ्जिता धमलालाई अराइएको छ नि त। सञ्जिता धमला कसरी गएकी छे? एउटा मेयर साहबको अफिसभित्र त्यो तरिकाले उपस्थित हुन्छ मान्छे, पहिला जान्छ, गएर एकछिन बस्छ, अनि मेयर साहबसँग मिटिङ गर्छ। किनभने ऊ त पुरै एउटा गुन्डागर्दी शैलीमा गएर चाहिँ तपाईँले चाहिँ नागरिकता बनाएको छ, हामीसँग प्रमाण छ भन्दा मेयर साहबले प्रमाण देखाउनु न भन्दाखेरि मेरो ज्यानको खतरा छ भन्छ। भने यस्ता भिजिलान्तेनीको कुरा सुनेर हामीले हुन्छ, यसलाई त चप्पलले मुख उडाउनु पर्छ।
त्यहाँ त राजनीतिकरण भयो भन्छ त त्यहाँनिर त। यहाँनिर राजनीतिकरण अघि त भिडियोमा देख्नु भएको छ नि, यसमा चाहिँ राजनीतिकरण नहोस्, किनभने हर्क साम्पाङले राम्रो काम गरेको देख्दाखेरि 84मा चाहिँ हर्क साम्पाङले यदि पार्टी खोल्यो भने चाहिँ वात्तै हर्क साम्पाङको त्यहाँबाट आउँछ भनेको कारणले गर्दाखेरि अहिलेदेखि नै त्यो एउटा बन्चरोले चाहिँ के भन्छ नि बिचैमा गिड लगाएर चाहिँ ढाल्न खोजिएको राजनीतिकरण भन्दैछ नि यो।
होइन, यो ढाल्न खोज्ने चाहिँ कालिदासहरू हुन्। हर्क साम्पाङ सिद्धिँदैन नि, कालिदासहरू हुन्। हर्क साम्पाङलाई जति आलोचना गर्छन्, तपाईँले एउटा कुरा याद गर्नु, यो जुन अहिले कोटी होम लगाउँदैछ राधिका दास भन्ने यो लेडी र ज्ञानेन्द्र साईले लाखौँ मान्छे धरान तररामा एक सेकेन्डमा एक मिनट होइन, एक हो त्यतिखेर त केही खुतिएन भने एउटी सञ्जिता धमलाले यो अराजकता गर्न लगाइएको मोहरा हो सञ्जिता धमला भनेको तपाईँको गर्न लगाइएपछि चाहिँ तपाईँको यो काण्ड सुरु भयो।
हजुर, त्यहाँ त उनीहरूले त एक मिनटमा धरानलाई आगो भन्छ, एक सेकेन्डमा धरान चाहिँ उडाइन्छु भन्यो नि त।
त यी काण्ड सुरु हुनु भनेका हिजो हर्क साम्पाङलाई चाहिँ तपाईँको 20 लाखले कमेन्ट गर्थे भने आज 40 लाख मान्छे भइसके हर्क साम्पाङका पक्षमा।
हजुर, तर उहाँलाई त हेर्नु न
आलोचना गर्नु भनेको त मेयर साहब झन् उकालो लाग्नु हो, किनभने जति किचड फ्याँको त्यति राम्रो हुने हो। त्यो हिसाबले गर्दाखेरि राम्रो कमलको फुल कहाँ फुल्छ? किचडमा फुल्छ भने जति हिलो फ्याँक्छन् मेयर साहबलाई त्यति नै मेयर साहबको विश्वमा नाम चल्दै जान्छ।
हिलोमा फुल्छ
आज युके, अस्ट्रेलिया, क्यानाडा, लन्डन, बेलायत, America, Japan, Kuwait, Qatar, Saudi, Malaysia, Oman सम्पूर्ण ठाउँबाट लेडिजहरू आउँदैछन्। एक महिनाभित्रमा तपाईँ हेर्नु धरान आगो बल्नेवाला छ, त्यति लेडिजहरू आउँदैछन्।
भनेपछि यदि सिडिओले यदि अहिले अराजक तरिकाले गएन र सही सलामत चाहिँ कसको दोष कसको हो, दोषीलाई चाहिँ कारवाही गरेर चाहिँ निकालेन भने
यहाँ त सिडिओको जागिर जाला जस्तो छ, एसपीको जागिर जाला जस्तो छ, धरानलाई मजाक बनाइदिएका छन् यिनले।
13 दिन भइसक्यो तपाईँको, 13 दिन भइसक्यो।
सुन्नु न त, यी त थेत्तरा हुन् नि त, यिनले त न्यु खोज्नु छ, प्रधानमन्त्रीलाई बदनाम गराउनु छ, अहिलेको गृहमन्त्रीलाई बदनाम गराउनु छ। यो काम गरेकै माओवादीले हो। त्यो सिडिओ माओवादीको हो, एसपी माओवादीको हो, तपाईँको उपमेयर कसको? माओवादीको होइन? वडा नम्बर 17 को बिर्खे त्यो भिजिलान्ते बाँदरे त्यो माओवादीको होइन? धरानबाट एउटै वडाबाट मात्रै जितेको छ माओवादीले, त्यही बिर्खेले। यो सबै काम भनेको उपमेयर, बिर्खे, सिडिओ, एसपीको कयामत हो, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दाखेरि केन्द्रीयबाट मानवाधिकारवादी पनि पठाएको छ धरानमा, तपाईँको मानवाधिकारवादी जाँदैछ,
मानव अधिकारीले त उसलाई प्रोटेक्सन दिनको निम्ति मानव अधिकारले चाहिँ उसको चाहिँ के सजिता धमलाको चाहिँ मानव अधिकार हनन भयो भनेर उसलाई चाहिँ राखिएको छ, उसको चरित्र हत्या भयो भनेर उसलाई प्रोटेक्सन दिनको निम्ति गएको हो नि त।
फेरि जान्छन् नि ती त माओवादी प्रचण्डले पठाएका हुन् नि त।
अनि
त्यो चाहिँ तपाईँको कस्तो भन्नुहुन्छ भने के हर्क साम्पाङ राईको छोरो भनेर हेपेको हो कि चिम्सा आँखे भनेर हेपेको हो कि? आखिरी ऊ त नेपालीको छोरो हो नि त। उसले आज मेयर साहबले के गर्दैछन् भने धरानमा विकास गर्दैछन्। विकास विरोधी भनेको नेपाली भाषामा आतङ्कवादी भनिन्छ भने धरान भनेको त ती धरानीको मात्रै होइन नि त, 3 करोड 2 करोड 91 लाख नेपाली जनताको धरान हो नि त मेरो दाजुभाइ।
हो नि, त्यो इतिहास चाहिँ रचेको ठाउँ हो नि त धरान भनेको, विश्वमा नाम रहेको छ।
भने विश्वमा नाम रचेको छ धरानले।
किनभने गोर्खा ब्रिटिस,
धरान आफैमा धरान हो, प्राकृतिकको खानी छ, सुन्दरताको खानी छ। ब्रिटिसमा जानु, गोर्खाल्यान्डमा जानु, सम्पूर्ण धरानी।
तर समस्या त्यही ठाउँलाई चाहिँ मान्छेले हेपिरहेका छन् नि त। त्यसले
हेपेको होइन, डराएका हुन्। आज राज्यले घुँडा टेकेको छ त
हेपेको हो, यो त हेपेको होइन, अराजक गरेको हो नि त। अराजकता जे गरे नि हुन्छ, मैले धरानलाई भनेको हो नि त। यो त
स्वतन्त्र उम्मेदवार आएपछि त यही हुन्छ। हेर्नु, राजाका पालामा पनि स्वतन्त्र हुन्थे। स्वतन्त्र भनेको कसैको नेताको खुट्टा घर ढोक्दैन नि त, कुनै नेतालाई चिल्लो लाउँदैन। अघि मैले तपाईँलाई के भने, खोलाका बालुवा निकाल्न दिएनन् हर्क साम्पाङले, खोलाका ढुङ्गा निकाल्न दिएनन्, रुखहरू काट्न दिएनन्।
रुख काट्न दिएन,
घाँस बाँस कपास भनेको के हो? के भन्छन् भने हर्क साम्पाङ धेर बोल्छ। हर्कजी अब तपाईँ आजदेखि टक्क गिटार लिएर बस्नुहोस्, अरू गाना ए भ्यागुते, ए चेपा गाँडा, ए बिर्खे, ए गोही, ए राक्षस भन्दै गाना ठोक्नुहोस्। तपाईँ जति बोल्नुहुन्छ त्यो तपाईँको एटिट्युड हो, त्यही नै तपाईँको जनताले मन पराएका छन्। दिइहाल्ने हो गिटार, घरमा जाने, ए बिर्खे, ए बामपुड्के, ए गधा, सम्पूर्ण हान्ने हो तपाईँले।
हाक्क थुक्क सबै हानिदिने,
हाक्क थुक्क पुच्च पुच्च सब दिने हो। किनभने इन्डियामा योगी आदित्यनाथ लगा दो मुसलमान के घर में आग लाग भनेर आयो, मोदी ए हिन्दू धर्मी हो भन्दै आयो। हरेक नेताहरू आफ्नो आफ्नो एटिट्युडले आएका हुन्छन् भने मेयर साहबले भाइ कसैलाई गाली गरिदिएको छैन, कसैलाई अराजकता बनाएको छैन। एउटा र्याप गाना बनाए जस्तै गिटारमा आफ्ना दिनभरिका व्यथाहरू यो राज्यले गरेको के गान्धी भएर बस्नुपर्ने छैन है?
कुण्ड चुप्प एउटा गाला हानेन अर्को गाला थापेर बस्नु पर्ने अवस्था।
कति थाप्ने मेयर साहबले? गौतम बुद्ध भएर जन्मिनु भएको छ मेयर साहब धरानमा। धरानी भाषीले त मेयर साहबलाई सेक्रेटरी दिएर राखेको छ। आज तपाईँको पहिला पहिला गोली लगाएर ठोक्थे, अहिले भनेको तरुनी झुन्ड्याइदिया हो, नभए केही न केही मुद्दा लगाइदिया हो। हावातालका मुद्दा कोरा कागजमा लेखेर मुद्दा दर्ता हुन्छन्। ल,
त्यो अहिले त उहाँलाई त 2 वर्षमा त लगभग 12-13 वटा मुद्दा पुग्यो भन्छ त नि।
बालेन शाहलाई 1800 1900 एउटा मुद्दा भए, हर्क साम्पाङलाई 1700 एउटा मुद्दा भए, पाइरै पछि मुद्दा हालेको छ। हर्क साम्पाङलाई म भेट्न जाँदा त मुद्दा हाले, मैले भेट्न जाँदा मलाई पास्टर बनाए, मलाई गोरुको मासु खाएर आयो भने, गाईको मासु खाएर आयो भने, पशुपतिनाथमा बसेको छु होइन, यी अपराधीहरू त कुहिएर मर्नुपर्छ, यो गोरखनाथले सरापेको छ पशुपतिनाथभित्र बसेर कि यो कुरा विचार गर। जति तिमीहरूले हर्क साम्पाङलाई लखेट्छौ, जति मेयर साहबको बदनाम गर्न खोज्छौ नि, त्यति तिमीहरू खरानी हुन्छौ। किनभने हेर्नु त, हिजो मन्दिरमा जाँदा के भने,
हिजो मन्दिरमा गएको त सुनपानीले छर्किनु पर्छ हर्कलाई भन्यो त नि।
तपाईँ ए चुतिया छाडा मेरो जिब्रोमा सुन पानी छर्क भन्ने र्याप छ नि, त्यो सुनाइदिउँ। अपराधी सुन्नु म, नेता भनेको चर्चमा पनि जान्छ, नेता भनेको जम्मैमा जान्छ।
सबैको हो नि त, सबै देश सबैको हो नि
अब चर्चमा गयो पास्टर बनाइदिने, मुसलमानकोमा गयो मुसलमान बनाइदिने, हिन्दूकोमा हर्क साम्पाङ भनेका प्राकृतिक पूजा गर्छन् उहाँले, बुझ्नुभयो नि तपाईँले।
हो नि।
किराँती हुनु, अर्जिनल किराँती हुन्। पूर्वबाट किराँतीको उदय भएको छ। शिवपुरीबाट बगेको गङ्गाजल गएर एटलान्टिकामा मिसेपछि नि पश्चिमी मुलुकहरू उज्यालो हुन थाल्छ भने पूर्वबाट किराँतीको उदय भएको छ। सब बौलाहरू बौलाका हुन्, डराएका हुन् बौलाहरू, अरू केही होइन।
भनेपछि तपाईँले भन्न खोजेको बौला डराएको कारणले गर्दा
बौला रेबिजेले के बोलेको थियो धर्मको नाममा? हिन्दूको मन्दिरमा जाँदाखेरि त्यस्तो भन्ने, चर्चमा गयो पास्टर बनाइदिने, हिन्दूको मन्दिरमा आयो सुनपानीले छर्क्यायो भन्छ।
उहाँ त साझा मेयर हो नि त, उहाँ त त्यहाँ उहाँको त सबै, उहाँले त सबै धर्मलाई मान्नुपर्छ त नि
नेपाली त हाम्रो प्रधानमन्त्री ओलीजी हुनुहुन्छ, ओलीजी पशुपतिमा पनि आउनुहुन्छ, चर्चमा पनि जानुहुन्छ, मस्जिदमा पनि जानुहुन्छ, ताल पऱ्यो भने बाहिर बाइबल पनि पढ्नुहुन्छ।
भनी जानुहुन्छ।
नेपाली जनता हुन् नि त भाइ, आफ्नो आफ्नो धर्म लिएका छन्, अराजकता गरेका छैनन्। अराजकता गरे भने कारबाहीमा उनीहरू आफै पर्छन् भने तपाईँको आफ्नो धर्म मानेका छन्, आफ्नो तरिकाले हिँडेका छन् भने खालि त्यही धरानमा मेयर छ। चिम्से त देख्नै भएन, चिम्से देखो कि यो त क्रिस्चियन हो भनिदिन्छन्। हावातालमा ढोगी हो, यो देश बचाएकै किराँतीले छ। हाम्रा राई, लिम्बू, तामाङ, भोटे, मगर, मेचे, कोचे, दलित सम्पूर्णले बचाएकै नेपाल छ। छेत्री बाहुन त यिनलाई लुटेर खाएका छन्। आज देश बचाउने नि यो किराँतीले बचाएको छ। पृथ्वीनारायण शाहका पालादेखि हेर नालापानी किल्लादेखि हेर भीमसेन थापा को थिए?
बलभद्र कुबेर को थिए? अमरसिंह थापा को थिए? ए बोला बोला मिडिया हो। पृथ्वीनारायण शाहलाई शक्ति दिने ती गोरखाली आमा को थिइन्? त्यो सम्पूर्ण कुरा बुझ। मगरले चलाएको देश हो यो, ठकुरी मगरहरूले चलाएको देश हो भने हाम्रा देशका राई लिम्बूले त विश्वमा गएर चाहिँ तपाईँको विश्वमा नाम कला र गिनिज बुकमा नाम लेखाएका छन्।
ब्रिटिस गोर्खाली
तपाईँको
कुन
माओवादी जनयुद्धमा पनि सबैभन्दा धेरै हत्या भएकै किराँती दाजुभाइहरू छन्। बुझ्नुभयो नि? यो मुलुकलाई परिवर्तन गर्नको लागि जति किराँतीले योगदान दिएका छन् कुनै पनि छेत्री बाहुनले दिएका छैनन्। छेत्री बाहुन त सबै काटो खाने हुन्। त्यो हिसाबले गर्दाखेरि किराँतीलाई जहिले पनि हामीले सम्मान गर्नुपर्छ। पूर्वबाट किराँतीको, म पनि किराँती हो, म पनि पूर्वको हो, उदय भएको छ, ओलीजी पूर्वकै हो भने पूर्वबाट उदाएको घाम छ नि, कसैले पनि बन्द गर्न सक्दैन, नेचुरली हो। आज ओलीजी आउनु भएको छ, हेर्नु, एउटा टुप्पे धर्मगुरुलाई लगेर थुनिदिनु भयो, मुद्दा चलान भइसक्यो त्यसलाई। भने त्यो हर्क साम्पाङलाई, हर्क साम्पाङ भनेका नि मदन भण्डारी जस्तै नेता हुन्, यो कुरा विचार गर्नु। कम्युनिस्टको सिद्धान्त बोकेर जन्मेका छन् मेयर साहब, आगो लगाइदिन्छन्।
उहाँ त ओरिजिनल कम्युनिस्ट हो रे नि त।
ओरिजिनल
नेपालमा अझसम्ममा उहाँ मात्रै रे ओरिजिनल।
छैनन्, ओरिजिनल कम्युनिस्ट हुन्। कम्युनिस्टको विचारधारा घाँस बाँस कपास। हेर्नु, बिहान उठेर खोलामा कुद्छन्, त्यो घाँस बाँस कपास भनेको मिडिया हो। अनि जङ्गलमा नगए कसरी घाँस बाँस कपास आउँछ? घर कसरी बनाउने, पानी कसरी खाने, भात कसरी खाने? आज पानीको महसुल बिल बढायो भन्छन् भतुवाहरू।
पानी त ल्याएर दिएको छ नि त, पानी पोखाएको पानी 90 दिनभित्रमा पानी ल्याएर दिएको छ त।
ल्याएर 90 दिन होइन, त्यति पानी ल्याउनको लागि राज्यको 10 खरब खाइदिन्थे र 30 वर्ष पछाडि पनि त्यो पानी आउँदैन थियो। बुझ्नुभयो नि? त्यो हिसाबले गर्दा हर्क साम्पाङ भनेका हाम्रा देउता हुन्, देउता हुन्, देउता हुन्। यति भन्दै म बिदा माग्छु। हस्, thank.